नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ विशेष गरेर हाम्रो के भन्छ माघ 1 गते होइन, बाबु छोरो मुकबाङ गर्दैछौँ। हजुरहरूलाई माघे सङ्क्रान्तिको एकदमै धेरैभन्दा धेरै शुभकामना। हामीसँग विशेष गरेर रोटी नै देखाइदिनु बरु पहिला हेर्नु त। ओहो छोरो पर हेर्नु त। ल रोटी होइन, एक भारी एक थाल रोटी छ। अनि यो चाहिँ खसीको मासु, कोपी, अनि मेरोसँग छोरोसँग चाहिँ यति धेरै चिकन छ, हेरिदिनु त हजुरहरू। मेरो छोरोले चाहिँ खसी खानुहुन्न होइन। सुरु गरौँ र। मैले चाहिँ खाना आज एकदमै धेरै लिएको छु है हजुर। ल अब सुरु गरिदिने हो। खोर्सानी राखेको चाहिँ दामी हुन्थेछ, कतिको पिरो छ ट्राई हानौँ। पिरो पिरै हुनुपर्ने आज।
म चाहिँ छोरीले चिकन बिरयानी बनाएर अस्ति नै बनाउँछ भनेको थियो।
यम्मी। ए रोटी पनि खाऊँ न हौ छोरो, रोटी पनि खाऊँ ल। ल हजुर, ल हजुरलाई पनि माघे सङ्क्रान्तिको एकदम धेरैभन्दा धेरै शुभकामना। अब यो नयाँ महिना, आहा ब्रोकाउली चाहिँ दामी भएछ। यो पनि रहेछ यसको के अरे यो नलिहाड। हामीसँग रोटी त आमामा कति धेरै छ हौ। छोरी रोटी नखानु भएको?
म त नखाने।
हजुर ल, यस्तो तातो तातो है, भाप उडिरहेछ, साह्रै मिठो भएछ।
ग्रेभी पनि अलिअलि चिकन पनि हाल्नु पऱ्यो। खाने कि
कोपी पनि खानुभयो?
हुन्छ। मिठो भएछ, मिठो भयो। बाबाले नखानु भयो खसी। अचार चाख्नु पर्छ।
मिठो भएछ खसीको बब्बाल मिठो भएन। साथीहरू, खसीको चाहिँ अब कसैले खानुहुन्न कि खानु पनि हुँदैन, म एक्लै छु खाने पनि। ओहो, अहिले त झन्डै मिठो भएन भनेर झन् झन् अलिअलि रिस उठ्नु खोज्दै थिएन।
अहिले चाहिँ हौ त्यस्तो कुरो चाहिँ नगर्नु नि।
प्र्याङ्क गरेको हो, प्र्याङ्क। छोरो के खाने भयो?
पुग्यो। के यो खान्छु, पछि खाइदिन्छु ल म। अर्को मासु खाने भनेछ, यो चाहिँ उता।
एक दुई चोक्टा मात्रै भेटिँदो रहेछ।
ल है हजुरहरूलाई, हामीले चाहिँ अब यति धेरै खायौँ, मेरो छोरीले पनि खाइसक्नुभयो। भिडियो पनि एकदमै लामो भयो, त्यही भएर हामीले छिटो छिटो इन्ड गऱ्यौँ है। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.